धैर्यताको बाँध टुटी जीवनमा जब बाढी आउँछ दुःखको, अलिकति समय दिनुहोस् र हिम्मत गर्नुहोस्, यो सुरुवात पनि हुन सक्छ सुख। नमस्कार, म शंकर भण्डारी तपाईहरूको लागि लिएर आएको छु एउटा सानो स्टोरी। यो स्टोरी हो अमेरिकाको एउटा मान्छेको, जो भर्खरै आफ्नो पत्नीसँग डिभोर्स गरेको छ र लगभग आफ्नो सम्पूर्ण सम्पत्ति उसैलाई दिनु परेको छ। लगभग कङ्गाल बनिसकेको मान्छे छ। त्यो मान्छे यस्तो भइसकेको छ कि उसलाई अब आफ्नो अगाडि आत्महत्या गर्ने बाहेक अरू कुनै पनि उपाय उसले देखिरहेको छैन। तर उसँग बाँकी केही डलर बाँकी छ, उसँग लगभग $70 बाँकी छ उसँग। र उसले सोचिरहेको छ, म आत्महत्या गर्छु, म कसरी गर्छु, कसरी गरौँ आत्महत्या, औषधि खाएर गरौँ कि झुन्डिएर गरौँ कि कसरी गरौँ भनेर सोचिरहेको हुन्छ। अनि फेरि उसले सोध्छ कि होइन, मसँग $70 त बाँकी छ, म त्यो $70 किन त्यत्तिकै छोडेर बाँच्नु, मर्नु, म त्यसलाई पनि खर्च गरेर मर्छु, कसरी खर्च गरौँ त भनेर सोच्दाखेरि उसले के सोध्छ भने, होइन क्यासिनो जान्छु अनि जुवा खेल्छु अनि त्यसपछि मर्नु पर्ला, मर्ने काम त छँदैछ नै भनेर सोध्छ। त्यसपछि क्यासिनो पुग्छ। जब पुग्दाखेरि लामो लाइन लागेको हुन्छ, लामो लाइन हुन्छ, लाइनमा लाग्छ। अनि लाइनमा लाग्दा उसले आफ्नो नजिकै न्युज पेपर भेट्छ। त्यो न्युज पेपरमा के लेखेको हुन्छ भने, एउटा सुनखानी जुन गभर्मेन्टले स्टार्ट गरेको थियो, सुन फेला नपरेको कारणले गर्दाखेरि ठुलो खनिसक्दा पनि सुन नभेटिएको कारणले गर्दा त्यो बन्द हुने अवस्थामा छ र यदि कोही लिन चाहनुहुन्छ भने लिलामी हुँदैछ, त्यो लिलामीमा पार्टिसिपेट गर्नु भनेर त्यहाँ लेखेको हुन्छ। त्यो लिलामी हुने ठाउँ त्यही नजिकै हुन्छ र समय पनि त्यही दिन नै हुन्छ, अझै केही समय बाँकी हुन्छ लिलामीको लागि। अनि उसले सोध्छ, होइन जुवा खेल्नुभन्दा त म त्यहीँ जाउँ क्या हो, त्यहीँ जाउँ, कस्तो हुँदो रहेछ एकचोटि विचार गरौँ भनेर त्यहीँ पुग्छ। त्यहाँ पुग्दाखेरि लिलामी त सुरु भइसकेको हुन्छ, तर त्यहाँ ऊ बाहेक अरू कोही मान्छे त्यो लिलामीको लागि आएको हुँदैन। र उसले त्यही $70 त्यो ठुलो खानी, एकदम ठुलो खनिसकेको खानी उसले आफ्नो बनाउँछ $70। अनि उसले आफ्नो बनाइसकेपछि अनि त्यहाँको कामदारहरू आउँछन् र उसलाई भन्न थाल्छन्, सर हामीलाई चाहिँ आजको जुन एमाउन्ट छ त्यो चाहिँ पे भइसकेको छ, हामीले जुन स्यालेरी पाउनुपर्ने हो आजको दिनको त्यो हामीले पाइसकेको छौँ, हजुरले भन्नुहुन्छ भने हामी यसलाई अझै खनेर अगाडि बढाउँछौँ, यसलाई खन्छौँ, होइन छुट्टी दिनुहुन्छ भने हामी घर जान्छौँ सर भनेर उसलाई सोध्छ। अनि उसले एकछिन सोचेर भन्छ, होइन बल्ल त 2 बज्दैछ, 5 बजीसम्मको त स्यालेरी पाइसकेको छु तिमीहरूले भने खनौ न त भनेर उसले सबैले त्यहाँ खन्न लगाउँछ। खन्दै जाँदा खन्दै जाँदा एकदम ठुलो पहिल्यै खनिसकेको हुन्छ, त्यही पनि अझै खनिरहेको हुन्छन्, खन्न लगाएको हुन्छन्, खन्दै हुन्छन्। अनि खन्दै जाँदा लगभग 3 फिट खनिसकेपछि त्यहाँ सुन फेला पर्छ, त्यहाँ त्यो खानीबाट सुन निस्किन्छ र यही सुनले गर्दा ऊ एकदम ठुलो मिलिनियर बन्छ, मिलिनियर बन्न पुग्छ। यो कहानीले हामीलाई के सिकाउँछ भने, हामीले हाम्रो जीवनमा नराम्रो परिस्थितिहरू, आफूलाई एकदमै सहन नसक्ने, असह्य हुने खालको परिस्थिति, एकदम बाँचेर केही काम छैन, अब म मर्नुको विकल्प छैन भन्ने खालको परिस्थितिहरू आइरहेको हुन्छन्। कहिलेकाहीँ त यस्तो परिस्थिति आउँछ कि होइन मेरो अरू कुनै उपाय नै छैन भन्ने खालको परिस्थिति आएको हुन्छ। त्यो परिस्थितिमा पनि यदि हामीले आफूलाई अलिकति समय दिएर, अलिकति धैर्यता देखाएर र अलिकति हिम्मत गरेर त्यो परिस्थितिलाई हामीले पार लगाउन सक्यौँ भने, आफूलाई सम्हाल्न सक्यौँ भने त्यो परिस्थितिमा, र त्यसलाई नै मोटिभेसन एउटा बनाएर अगाडि बढ्न सक्यौँ भने सायद त्यो परिस्थितिले हामीलाई केही सिकाउन खोजिरहेको हुन्छ। त्यो सिकेर हामी एकदम ठुलो ठाउँमा धेरै अगाडि बढ्ने जुन हिम्मत राख्छौँ, जुन क्षमता हाम्रो छ, त्यो क्षमता अनुसार हामी माथि पुग्न सक्छौँ। त्यही भएर यो सानोतिनो यस्तो परिस्थितिमा, ठुलै परिस्थिति किन नहोस्, त्यो परिस्थितिमा आफूलाई आफ्नो आत्महत्या गर्नुभन्दा, आफ्नो देह त्याग गर्नुभन्दा, केही छैन भनेर सोचेर त्यसो गर्नुभन्दा केही विकल्प छ कि भनेर आफूलाई अलिकति समय दिएर त्यसको बारेमा सोचेर अगाडि बढ्नु एकदमै राम्रो हुन्छ। यही भन्दै म शंकर भण्डारी फेरि अर्को कथा लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु। अहिलेको लागि बिदा चाहन्छु।